नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी कार्यक्रममा नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमालेको भर्खरै मात्र राष्ट्रिय कार्यशाला गोष्ठी 2 दिने सम्पन्न भएको छ। यो 2 दिने अभियानले के निचोड र निष्कर्ष निकालेको छ भने अब ओडा तहसम्म ग्रासरुटमा पुगेर पार्टी संगठनलाई बलियो बनाउने र सँगसँगै अहिले सत्तालाई बिगार्नको लागि सत्ताका विषयमा भ्रम छर्ने प्रयास भइरहेका छन्, त्यसलाई प्रतिवाद गर्ने भनेर फेरि पनि 3 महिने अभियानको घोषणा नेकपा एमाले गरेको छ। यो अभियानका औचित्य सन्देशका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले 4 दिने चीन भ्रमण सकेर नेपाल फर्किसक्नु भएको छ र नेपाल फर्किसकेपछि उहाँले जुन बीआरआई लगायतका 10वटा परियोजनामा जुन सहमति गर्नुभएको छ, त्यो सहमति अब के कसरी अगाडि बढ्छ, यो ऋण हो कि अनुदान हो भनेर अलमलका कुराहरू, दुविधाका कुराहरू पनि आइरहेका छन्। आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ र नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको एउटा ठुलो पार्टी मिलेर बनेको एउटा सरकार छ। यो 2/3 नजिकको सरकारले देश र जनताको लागि गर्नुपर्ने काम, कर्तव्य, अधिकारका सवालमा पनि चर्चा गर्नेछौँ। करिब करिब 4 महिना बितिसकेको छ, सरकार बनेको छ, तर पनि जनतामा उत्साह छैन, जनताले पाउनुपर्ने सेवा सुविधा पाएनन् भनेर गुनासो, टीका टिप्पणी, प्रतिक्रिया पनि आइरहेका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, देशका प्रभावशाली नेता हुनुहुन्छ प्रदीप गेवालीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सचिताजी।
अब भर्खरै सम्पन्न नेकपा एमाले विगतमा पनि यो जाडो महिनामा मेचीदेखि महाकाली अभियान सम्पन्न गर्यो, त्योभन्दा अगाडि ग्रासरुट भनेर पनि सम्पन्न गर्यो। अब सुखी नेपाली समृद्ध नेपाल नारा त यथावत छँदैछ। अब यो फेरि तपाईँले 3 महिनाको ओडा तहसम्मको प्रतिवाद अभियान भनेर घोषणा गर्नुभएको छ नि, यो कसको लागि, यो के हो खास?
थोरै सच्याउँ, त्यो प्रतिवाद अभियान भन्दा पनि वडा तहसम्म जनसम्बन्ध विस्तार अभियान हो।
हजुर, हजुर,
हामीले के महसुस गऱ्यौँ भने एउटा पार्टीका अरू धेरै कामहरूका अलावा मूलत चारवटा कुरा उसका मुख्य विशेष हुन्छन्। एउटा उसको वैचारिक काम हुन्छ, आफ्नो राजनीतिलाई स्थापित गर्ने, आफ्नो पार्टी पङ्क्तिलाई वैचारिक रूपले सुदृढ, स्पष्ट र उन्नत चेतनायुक्त बनाउने।
हजुर,
दोस्रो, सङ्गठनलाई चुस्त दुरुस्त खदिलो बनाउने। तेस्रो, आफूले गरेका कामहरू जनता समक्ष सही ढङ्गले प्रचार गर्ने, ती मुद्दाहरूलाई स्थापित गर्ने, आएका कतिपय गलत कुराहरूलाई खण्डन गर्ने र सत्य स्थापित गर्ने।
हजुर,
र चौथो चाहिँ निरन्तर जनतासँग सम्पर्क गरिरहने। लोकतान्त्रिक प्रणाली भएका मुलुकमा पार्टीहरूको स्ट्रेन्थ भनेकै जनताको निरन्तर साथ र समर्थन हो। जनताले निरन्तर साथ र समर्थन त्यति बेला दिन्छन् जति बेला एक पार्टीले निरन्तर जनताका मुद्दाहरूलाई, जनताका एजेन्डालाई सरकारमा हुँदा निर्णयहरू र कार्यान्वयन मार्फत, प्रतिपक्षमा हुँदाखेरि चाहिँ आन्दोलन र अभियान मार्फत उठाइरहन्छ, त्यसको एडभोकेसी गरिरहन्छ, त्यसको प्रतिनिधित्व गरिरहन्छ।
हजुर, हजुर,
दोस्रो चाहिँ जनस्तरसम्म ऊ चाहिँ नङ र मासुको जस्तो सम्बन्ध भएर जोडिन्छ।
हजुर,
हाम्रो यो अभियान चाहिँ त्यही जनस्तरसम्म सङ्गठनलाई अझ जीवन्त ढङ्गले जोडिरहने एउटा अभियान हो। अलिअलि के रियलाइज भयो भनेदेखि हाम्रा कार्यकर्ताहरू, हाम्रा सङ्गठनहरू अलि बढी सहरमुखी, कार्यालयमुखी, अलि नेतृत्वको वरिपरि बढी देखिने, तर जनताको तहमा गहिराइमा गएर उहाँहरूले के समस्याहरू भोगिरहनु भएको छ, उहाँहरूका दुःखहरू पीडाहरू के छन्, त्यसमा कसरी सहजीकरण गर्न सकिन्छ, सरकार भएको बेला हामीले के भूमिका खेल्न सक्छौँ, बाहिर भएको बेला के भूमिका खेल्न सक्छौँ, यी यावत विषयहरूलाई चाहिँ जनस्तरमा लैजाने यो अभियान हो।
ओहो, जस्तो मैले सुरुमा पनि यहाँलाई स्मरण गराएको थिएँ, यो अभियान नौलो कुनै अनौठो पनि होइन, विगतमा यस्ता अभियान यहाँले थुप्रै गर्नुभएको छ नि होइन? जस्तो यसमा चाहिँ के फरक छ, के भिन्नता छ?
होइन, त्यस्तो धेरै फरक त छैन। हामी जनस्तरमा निरन्तर छौँ नै। त्यही भएर अब आजका दिनमा पनि नेकपा एमाले
बेला बखतमा गरिरहनुहुन्छ, तपाईँहरू जनतामाझ पुगिरहनुहुन्छ होइन?
जनताले हो, स्वाभाविक हो, जनताको रोजाइको पहिलो पार्टी आज पनि हुँदै हो नेकपा एमाले। तर यतिले पुग्दैन, हामीले सम्पर्कलाई अझ बढी विस्तार गर्नु जरुरी छ। दोस्रो चाहिँ यस बिचमा पछि पनि हामी त्यसमा अलि डिटेलमा छलफल पनि गरौँला।
हजुर,
बिचमा चाहिँ अब कतिपय राजनीतिक दलहरू, केही विश्लेषकहरू, कतिपय सामाजिक सञ्जाल र केही केही मिडियाहरू समेत, मेन स्ट्रिम मिडियाहरू समेतमा यो ढङ्गको एउटा प्रचार, न्यारेटिभ स्थापित गर्ने कोसिस भइरहेछ कि राजनीतिक दलहरू कमजोर हुँदैछन्, उनीहरूको जनतासँगको सम्बन्ध खुकुलिँदैछ अथवा उनीहरू जनताको घट्यो आदि इत्यादि ढङ्गले अब विकल्प खोज्ने बेला भयो, विकल्प त अरू पार्टीहरू हुन् भने जस्तो गरिकन
विश्वास घट्यो होइन? हो, यहाँलाई स्वयंलाई त्यो अनुभूति हुन्छ कि हुँदैन?
होइन। यस्तो
जनता र दलहरूको जुन एउटा सम्बन्ध थियो नि, प्रगाढ सम्बन्ध, एकअर्कालाई सम्मान गर्ने सम्बन्ध, सद्भाव राख्ने, विश्वास गर्ने, समर्थन गर्ने।
त्यसमा ठुलो परिवर्तन केही पनि आएको छैन, होइन, ठुलो परिवर्तन त आएको छैन।
हजुर, तर के ह्रास त भएको छ नि।
त्यसलाई अब हामीले दुईवटा केही तलमाथि भयो होला। तपाईँले 8 महिनामा देशले दुईवटा निर्वाचन हेऱ्यो, यद्यपि ती उपनिर्वाचनहरू थिए, त्यसले सिङ्गो देशको जनमतलाई प्रतिनिधित्व गर्दैन। तर गएको वैशाखमा, वैशाख सम्भवतः 15 गते भएको थियो, इलाममा प्रतिनिधि सभाको निर्वाचन र चाहिँ बझाङमा प्रदेश सभाको निर्वाचन थियो। दुवै ठाउँमा नेकपा एमाले निकै फराकिलो अन्तरका साथ, बझाङमा अलिअलि प्रतिस्पर्धा भयो, इलाममा त निकै फराकिलो अन्तरका साथ प्रतिस्पर्धा गर्यो र सफलता हासिल गर्यो। भर्खरै अस्ति मङ्सिर 16 गते स्थानीय तहको निर्वाचन भयो, 42वटा स्थानमा निर्वाचन भएको थियो। नेकपा एमाले हिजोभन्दा थप सफलता प्राप्त गर्यो। हिजो हाम्रो वडा अध्यक्षहरू मात्रै बित्नु भएर ठाउँ रिक्त थियो, हामीले चाहिँ त्यसमा प्लस के ल्यायौँ भने एउटा गाउँपालिका अध्यक्ष जित्यौँ, दुईवटा गाउँपालिका उपाध्यक्षहरू जित्यौँ, प्लस नै गऱ्यौँ।
ए
मेन स्ट्रिम मिडिया के अरे मेन स्ट्रिम पोलिटिकल पार्टीहरू, मूलधारका पार्टीहरूकै अब त्यसमा चाहिँ वर्चस्व रह्यो।
त्यो देख्यो, तिन पार्टी आए भनौँ न।
खालि तिनवटा पार्टी आए होइन, स्वतन्त्र भन्ने दुईवटा मात्रै, एउटा अब
हजुर हजुर हजुर। तर बढी हौसिएको, बढी रमाएको, खुसी भएको चाहिँ माओवादी देख्यौँ हामीले, होइन?
उहाँहरूको त्यो विश्लेषण चाहिँ म त त्यस्तो धेरै लाग्दैन।
एमाले तेस्रो पोजिसनमा झऱ्यो, कमजोर भयो भन्ने पनि त्यो एङ्गलबाट टिका टिप्पणी भए।
यसलाई कसरी हेर्नु पर्ला होइन, त्यो त त्यसरी हेर्नु हुँदैन। उहाँहरूको 8वटा सिट गुमाउनु भएको थियो, उहाँहरूले 11 सिट ल्याउनु भयो, हामीले 7 गुमाएका थियौँ, 8 ल्यायौँ।
हजुर।
बरु अलिक क्षति नेपाली काङ्ग्रेसलाई भएको देखिन्छ होइन।
ए एमालेलाई क्षति पुगेको छैन त्यसो भए।
छैन, प्लस नै गऱ्यौँ हामीले।
ए ए
माओवादीको भोट बढेको किन देखिएको हो भन्दाखेरि जस्तो एउटा उदाहरण दिउँ, जाजरकोटको नलगाड नगरपालिका, त्यहाँ हिजो काङ्ग्रेस र माओवादी गठबन्धन थियो स्थानीय तहमा। माओवादीको मेयर हुनुहुन्थ्यो, उसको चाहिँ उपमेयर हुनुहुन्थ्यो कङ्ग्रेसको, पछि भूकम्पमा परेर उपमेयर बित्नुभयो, त्यही कारणले त्यहाँ उपनिर्वाचन भयो।
हजुर।
हिजो त्यो सिट त कङ्ग्रेसको थियो, कङ्ग्रेसको ठाउँमा अहिले माओवादीले विजय हासिल गर्दा 4000 5000 भोट त बढेको देखिने भयो नि त। उहाँहरू अहिले के हिसाब गर्दै हुनुहुन्छ भनेदेखि हिजोभन्दा 79 सालभन्दा अहिले चाहिँ हाम्रो यति धेरै मत बढ्यो भनेर, जहाँ हिजो उम्मेदवारै थिएन त्यहाँ त मतको काउन्ट हुने कुरै भएन। तैपनि उहाँहरूलाई खोज त्यो अलिक
तर बेपत्तै हौसिनु भएको छ है उहाँहरू, यो टेबलमा बसेर पनि बेपत्तै खुसी व्यक्त गर्नुभएको छ।
त्यो अस्वाभाविक देखिन्छ। खैर उहाँहरूको कुरा भयो, उहाँहरूको आफ्नो कुरा भयो, त्यसमा हामीलाई केही टाउको दुखाइ छैन, होस् होस् नै होइन।
कतै तपाईँलाई जितेको हो कि भन्ने कुरा पनि गर्नु।
मूल कुरा तपाईँले जुन सुरुमा भन्नुभएको थियो कि यसले के नेपालको राजनीतिक शक्ति सन्तुलनमा ठुलो परिवर्तन ल्यायो, कुनै पनि ल्याएन। मुख्य राजनीतिक पार्टीहरूप्रतिको विश्वास खस्किएको अथवा बढेको त्यसमा थप केही देखियो, ठुलो परिवर्तन देखिएन होइन। हामी गएको पोहोर साल वैशाखको उपनिर्वाचनबाट पनि अहिलेको उपनिर्वाचनबाट पनि उत्साहित नै छौँ।
हजुर
यद्यपि अहिलेको उपनिर्वाचनमा हामीले थप केही वडाहरू र किर्तिपुर नगरपालिकामा जित्ने अपेक्षा गरेका थियौँ। किर्तिपुर जित्न नसक्दा हामी अलिकति गम्भीर चाहिँ भएका छौँ।
हजुर।
यद्यपि हिजो पनि हारेको ठाउँ हो, त्यसले गर्दा ठुलो फरक त होइन, तर अब अहिलेको हाम्रो तयारीले हेर्दाखेरि त्यसलाई चाहिँ हामीले जित्छौँ भन्ने अपेक्षा गरेका थियौँ।
तर प्रतिष्ठाको विषय बनाइएको थियो नि त। हजुर
समग्रमा मुलुकको राजनीति मुख्य राजनीतिक पार्टीहरूकै वरिपरि छ। यति हुँदाहुँदै पनि हरेकचोटि राजनीतिक पार्टीहरूले आफूलाई निरन्तर जनताको बिचमा पुर्याइरहनुपर्छ, जनताका कुराहरू सुन्नुपर्छ, जनताका सुझाव गुनासाहरू सुनेर उहाँहरूकोबाट त्यो स्ट्रेन्थ लिइरहनुपर्छ, त्यो ऊर्जा निरन्तर चार्ज भइरहनुपर्छ।
हजुर। होइन, वर्ष वर्षमा तपाईँहरू जनता कुरा सुन्न जानुहुन्छ, आफ्नो कुरा सुनाउन पनि जानुहुन्छ, तर भयो चाहिँ के, पाए चाहिँ के,
यसलाई म तपाईँलाई होइन परिवर्तन त काफी काफी परिवर्तन भएको छ।
भयो परिवर्तन के त्यो त? हजुर
सोचे जति भएको छ कि छैन, यति योभन्दा अझ गर्न सकिने ठाउँ थियो कि थिएन, बेग्लै कुरा हो। म तपाईँलाई यो एउटा उदाहरण भनौँ। गएको 1.5 महिना 2 महिनाको बिचमा मैले देशका निकै धेरै जिल्लाहरू घुमेँ। म केन्द्रीय पार्टी स्कुल विभागको प्रमुखको हैसियतले स्कुलिङका काममा म देशका धेरै ठाउँहरूमा जान्छु र त्यहाँ जाँदा खालि स्कुलमा सहभागी भएका पार्टी प्रशिक्षणमा आएका कार्यकर्ताहरूसँग मात्रै भेट्दिनँ, नेताहरूसँग मात्रै भेट्दिनँ, आम जनतासँग भेट्छु। अलिकति समय पायो भने म ट्रेकिङ जान्छु, गाउँ गाउँ बस्ती बस्तीहरूमा जान्छु।
हजुर हजुर।
उहाँहरूको के पर्सेप्सन किन नसुन्नु?
एमालेलाई सुन्दा रहेछन्, एमालेप्रति समर्थन सद्भाव त्यो भेट्नुभयो?
काफी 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 परिवर्तन सद्भाव छ,
एकताका घर घरमा एमाले जन्मिएका थिए नि, त्यो छ अहिले पनि, त्यो ओजन छ।
तर छ, एकदमै छ, एकदमै छ। तर यति हुँदाहुँदै पनि हामीले के रियलाइज गर्नुपर्छ भने जनताका थुप्रै समस्याहरूको सम्बोधन गर्न बाँकी पनि छ। दुईटै कुरा हो। मैले तपाईँलाई त्यो दुर्गम क्षेत्रको कुरा गर्दै थिएँ। आज बाजुरा मानव विकास सूचकाङ्कको दृष्टिले सबभन्दा पुच्छारको जिल्ला हो, 77औँमा पर्छ।
हो,
तर त्यसका गाउँ गाउँमा हामी पुगेका छौँ। आज त्यस्तो विकट ठाउँमा पनि प्रत्येक ठाउँमा बाटो पुगेको छ, बिजुलीहरू पुगेको छ। आज 95% नागरिकहरूले बिजुली बाल्छन्, 95% नागरिकहरूको घरमा खानेपानी पुगेको छ। धेरै ठुलो कुरा हो त्यो।
यहाँले आफ्नो आफ्नो जिल्लामा नै हेर्दाखेरि पुर्याउनु भएको छ विकासमा गुल्मी धेरै।
हाम्रो त धेरै अगाडि नै गुल्मी त तुलनात्मक रूपमा गुल्मी त धेरै सुगम जिल्ला हो र विकासको दृष्टिले पनि धेरै अगाडि छ।
हजुर हजुर
मैले दुर्गमको कुरा गर्दैछु।
हजुर,
हुम्लामा पुगेँ म, एक हप्ता जति हुम्लामा बसेँ। हुम्लाको पनि एकदमै नामखा गाउँपालिकाको कुनाखाप्सामा पुगेँ, त्यहाँ आइरहेका परिवर्तनहरू, डोल्पामा पुगेँ, त्यहाँ आइरहेका परिवर्तनहरू, जाजरकोटमा पुगेँ, त्यहाँ आइरहेका परिवर्तनहरू, अर्थात् देशमा काफी परिवर्तनहरू भइ पनि रहेका छन्। खालि अहिले हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि पूर्वाधारको विकास हामीले काफी गरेका छौँ, तर त्यो पूर्वाधारसँग उत्पादन नजोडिँदा, रोजगारी सृजना नहुँदाखेरि मान्छेहरूमा अलिकति निराशा छ, होइन?
हो,
अब त्यो गाउँ गाउँमा पुगेको बाटोसँग त्यहाँको कृषि उत्पादन, त्यहाँको दुग्ध उत्पादन, त्यहाँको पशुपालन, त्यहाँको रैथाने अन्य जडीबुटीहरू, त्यहाँ रोजगारी सृजना गर्ने अरू आर्थिक गतिविधिहरू कसरी लैजाने हाम्रो छलफलको विषय अब त्यतातिर केन्द्रित हुनुपर्छ।
हजुर।
तर फेरि पनि विकासका लागि त पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन?
खालि पूर्वाधार मात्रै भन्यौँ कि हामीले, बढी फोकस त्यसमा मात्रै भयो कि।
सुरुमा त त्यसो नगरी हुँदैन थियो, मोटर बाटै पुर्याउनु सक्नु भएन भने त तपाईँले त्यहाँ सङ्कट पर्दा खाद्यान्न कसरी पुर्याउनुहुन्छ, त्यहाँ केही उत्पादन भयो भने पनि फरक कसरी पार्नुहुन्छ?
हजुर, हजुर। तर अन्य पनि छन् भन्ने कुरा त हेर्नु पर्यो नि।
अहिले नै एकदमै अन्यमा ध्यान नगएको भन्ने पनि होइन। म यहाँलाई एउटै उदाहरण भनौँ। यो वर्ष जुम्लाले मात्रै करिब 1.5 अरबको स्याउ बेच्यो।
स्याउ, हो हो
त्यो स्याउ 1.5 अरब बिक्री हुने त्यो मूल्यको स्याउ बजारसम्म आउनका लागि त त्यो पूर्वाधारले काम गर्यो नि त। पूर्वाधार हुँदैन थियो भने त त्यहाँ त्यहीँ कुहेर जान्थ्यो।
हो, हजुर,
अहिले पनि बाजुराको स्वामी कार्तिक गाउँपालिकाको माथिपट्टि जहाँ अस्ति उपनिर्वाचन पनि भयो, त्यहाँ हजारौँ बोट स्याउहरू छन्, तर त्यहाँ बाटो पुगेको छैन। त्यहाँको स्याउ के भइरहेछ, कुहेर खेर गइरहेको छ। त्यस कारणले विकासका लागि पूर्वाधार अनिवार्य कुरा हो, तर पूर्वाधारमा मात्रै लगानी गरेर चाहिँ आफै विकास हुँदैन। हामी चुकिरहेको अथवा हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ त्यो पूर्वाधार पुगिसकेपछि त्यहाँ ठुलो स्केलका उत्पादनहरू कसरी गर्ने।
हो हो हो
नेपालको कृषि कस्तो छ भनेदेखि हिजो हामी निर्वाहमुखी थियौँ। तपाईँको घरमा, मेरो घरमा आफूलाई चाहिने लगभग सबै चिज हामी त्यहीँ रोप्थ्यौँ।
हो हो।
भनौँ न कागती त्यहीँ हुन्थ्यो, खुर्सानी त्यहीँ हुन्थ्यो, धान त्यहीँ हुन्थ्यो, सबै हुन्थ्यो।
धानहरू बेच्थ्यौँ, भारतीय नागरिकलाई काम दिन्थ्यौँ हामीले,
आफूलाई चाहिने नुन तेल अथवा कपडा बाहेक बाँकी सबै चिजहरू हामी आफै उत्पादन गर्थ्यौँ, हामी आत्मनिर्भर थियौँ, त्यो निर्वाहमुखी थियो।
खोर्सानी।
अब त्यो निर्वाहमुखी एकजनाले गरेको खेतीले बजारमा कम्पिटिसन गर्न सक्दैन। त्यसो भएर सिङ्गो टोलका टोल, गाउँका गाउँ यदि त्यहाँ सुन्तलाको राम्रो सम्भावना छ भने सिँगै गाउँले नै किन सुन्तला नलगाउने, ताकि दसौँ ट्रकमा सयौँ टन सुन्तला चाहिँ हामीले बजारमा पुर्याउन सकियोस्।
हजुर।
स्याउ हुने ठाउँ छ भने स्याउ
तर यसको लागि त ऊर्जा र उमङ्ग हुनु पर्यो नि, जनतालाई मेन उत्साह भरिदिनु पर्यो नि त, गरी खाने वातावरण बनाइदिनु पर्यो।
हो, त्यही त्यस बिल्कुल त्यही, त्यसका लागि हो, त्यही हो, त्यसका हो हो
यो एजेन्डाले काम गर्ने हो भने त तपाईँहरूले केन्द्र छोडेर गाउँ रोज्नु भएको छ, अहिले फेरि फर्किनु भएको छ, ग्रासरुटमा जानै पर्ने रहेछ भन्नुभएको छ नि त, होइन?
हजुर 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 हो। होइन, गाउँ ग्रासरुटमा जानै पर्ने कुरा त हामीले पटक पटक अनुभव गरि नै रहेको हो, गरि नै रहेका छौँ र त्यो ग्रासरुटको समर्थनले नै हामी यहाँ छौँ।
हो, हजुर,
तर कस्तो हुन्छ भनेदेखि तपाईँले आफ्नै दाँत हो भनेर 3 दिन माझ्नु भएन भने त आफ्नै दाँत आफैलाई भारी हुन्छ नि त, गराउन थाल्छ बिस्तारै, त्यहाँ चाहिँ भनौँ न फोहोर जम्मा हुन थाल्छ, भोलि चाहिँ त्यहाँ इन्फेक्सन हुन्छ।
हो हो,
जनतासँग हामी निरन्तर छौँ, तर त्यसलाई निरन्तर जीवन्त पनि बनाइरहनुपर्छ। त्यस भएर एउटा लोकतान्त्रिक प्रणालीमा अब हिंसाको बाटो हिँडिरहेका पार्टीहरूलाई जनतासँगको सम्बन्ध नचाहिने पनि सक्छ, उनीहरूले बन्दुकको श्रेष्ठतामा आफ्नो शक्ति आर्जन गर्छन्।
ए
शान्तिपूर्ण प्रतिस्पर्धा गरिरहेका पार्टीहरूले शक्ति आर्जन गर्ने भनेको त जनताको स्वैच्छिक समर्थनका बाट हो। त्यो स्वैच्छिक समर्थन कति बेला प्राप्त हुन्छ? जति बेला तपाईँ जनताको बिचमा गइरहनुहुन्छ, जनताका कुरा सुनिरहनुहुन्छ, त्यो समस्या समाधानका लागि प्रयासहरू गरिरहनुहुन्छ। तपाईँले अघि जुन जनतामा आएको निराशाको कुरा गर्नुभएको थियो, त्यसमा आंशिक सत्यता छ। मैले आंशिक किन भने केही जायज गुनासाहरू छन् र कतिपय काम हुन नसक्दाका जनताका चाहिँ गुनासाहरू छन्। तर एक खालका मान्छेहरू फेरि योजनाबद्ध ढङ्गले नै भनौँ न त्यो गुनासाको खेती, निराशाको खेती गरिरहेका पनि छन्।
ए
आज तपाईँले कतिको नोटिस गर्नुभयो, सानो एउटा झुन्ड पुस 1 गते मनाउँदैछ। त तपाईँ जन्मिनु भएको थिएन, म पनि जन्मिएको थिइनँ, 17 साल पुस 1 गते।
हजुर
त्यो ल ठिक छ, राजावादीहरूले राजालाई मान्ने कुरालाई पनि राजाको जन्मदिन मान्ने कुरा, पूर्व राजाहरूको जन्मदिन मान्ने पनि कुरा छोडिदिनुहोस्, त्यो उहाँहरूको इच्छाको कुरा भयो।
हजुर
पुस 1 गते त राजा महेन्द्रको, तत्कालीन राजा महेन्द्रको जन्मदिन पनि होइन, उनको जन्मदिन त अन्त अरू दिन नै पर्छ।
हजुर हजुर
पुस 1 गते भनेको त 7 सालको क्रान्तिपछि स्थापना भएको र 15 सालको चुनावले निर्माण गरेको पहिलो जननिर्वाचित सरकारलाई बर्खास्त गरेर राजाले सम्पूर्ण रूपले तानाशाही लादेको दिन, सम्पूर्ण सत्ता हातमा लिएको दिन। एक खालका मान्छेहरूलाई अहिले पनि पुस 1 मनाउन मन लाग्दो रहेछ। हो, यी मान्छेहरू छन् जसले यी मैले अघि भनेका उपलब्धिहरूलाई ओझेलमा पार्छन्।
हजुर हजुर। होइन, यहाँले भन्नुभएको छ, यहाँकै प्रधानमन्त्रीज्यू, देशका प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्रीज्यूले के बोल्नु भएको छ भने नि, केही तत्त्वहरू, केही व्यक्तिहरू नामै तोकेर, पार्टी नै तोकेर भन्नुभएको छ कि कुप्रचारमा लागे भने त्यो आरोप हो कि के हो?
हजुर,
त्यो सत्य हो?
होइन, त्यो सत्य हो। कस्तो हो भन्नुहुन्छ भने जस्तो प्रचण्डकै कुरा गरौँ, उहाँ गएको असार 29 गतेसम्म त सरकारमै हुनुहुन्थ्यो। 30 गते राष्ट्रपतिले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। 31 गते उहाँले शपथ ग्रहण गरेपछि देशमा सरकार भयो। 29 गतेसम्म आफू सरकारमा हुनुहुन्छ। सरकारमा रहँदाको उहाँको दिनदिनैको भाषण के थियो? देशले निरन्तर प्रगति गरेको छ, अर्थतन्त्र लयमा आइरहेको छ, खालि निराशाका खेती गर्ने काम नगर, होइन, सरकार र मुलुक एकदम ठिक ट्र्याकमा छ। ओके, त्यसपछि सम्भवतः साउन 6 गते प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुभयो। साउन 31 गते, 11 गते होला सम्भवतः प्रचण्डले चाहिँ पार्लियामेन्टमा बोल्नुभयो।
हजुर।
13 दिन भएको थियो उहाँ सरकारबाट बाहिरिएको। 13 दिनपछि सरकारमा के अरे प्रतिपक्षको हैसियतले सदनको रोस्ट्रमबाट बोल्दा उहाँले के भन्नुभयो? देश बङ्गलादेश हुन थाल्यो, देश श्रीलङ्का हुन थाल्यो, देश खत्तम भयो, बर्बाद भयो। यो 13 दिनको बिचमा देशमा आएको परिवर्तन जम्मा जम्मी के हो? 13 दिन अगाडिसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
तर उहाँले भनेको पछि लाग्ने हो नि त सरकारले, होइन, आफ्नो काम भट्टाभट गर्ने हो नि त।
त्यो होइन, तपाईँले होइन, त्यो त छँदैछ, तपाईँले जे प्रश्न गर्नुभएको छ म त त्यहाँ गर्नु जानु पऱ्यो नि त।
हजुर हजुर।
त्यस कारणले गर्दा यो 13 दिनको बिचमा आफू सरकारमा हुँदा एकदमै सबै राम्रो झिलिमिली देख्ने, सरकारबाट बाहिरिएको भोलिपल्ट देशलाई बङ्गलादेश बनाइदिन्छु भन्ने धम्की दिने,
ए, उहाँले धम्की दिनुभएको त्यसो भए?
धम्की नै हो नि त त्यो त।
ए।
सरकार चाहिँ दुई तिहाईको दम्म नल्याओस्, आँधी तुफान आउन सक्छ, अहिले पनि भनिरहनु भएको छ त उहाँहरू। भनिसकेपछि एक खालका साथीहरूले डेलिभरेटली, योजनाबद्ध ढङ्गले, प्रायोजित रूपमा देशमा निराशाको खेती गरिरहनु भएको छ। अहिले सरकारबाट हटिसकेपछि माओवादी साथीहरूमा त्यो छटपट्टि देखिन्छ, राजसभाका साथीहरूमा त्यो छटपट्टि देखिन्छ। उहाँको सभापति अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। अब यति धेरै किन छटपटिनु भएको त्यो पनि म बुझ्दिनँ, किनभने हामीले रामायण पढ्छौँ, रामायणमा एउटा प्रसङ्ग छ, सीतालाई रावणले हरण गरेर लिएर गए, लङ्का पुर्याए, रामले लडाइँ लडे, जिते, फर्काएर लिएर आए। फर्काएर ल्याइसकेपछि सीतामाथि एउटा ठुलो, इतिहासमा सधैँभरि महिलाहरूमाथि नै यस्ता प्राय आरोप लाग्ने हुन् होइन, सीतामाथि ठुलो प्रश्न खडा भयो, यिनी त बिटुलिन्, यिनलाई त परपुरुषले हरण गरेर लिएर आएको, हरण गरेर मात्रै राख्यो होला र उसले त अरू पनि धन्दाहरू गरे होला, अब यस्तीलाई कसरी रानी मान्ने भनिसकेपछि उनलाई ठुलो एउटा अपमान पनि फिल भयो।
ओ हो हो।
उनलाई आफ्नो पवित्रताप्रति, आफ्नो सतीत्वप्रति, आफ्नो चरित्रप्रति पूर्ण रूपले विश्वास थियो। उनले भने म चोखो छु, तपाईँहरूलाई विश्वास लाग्दैन भने म अग्निकुण्डमा हाम फाल्न तयार छु। अग्नि परीक्षा भनिन्छ नि त्यो।
हो हो।
ए बाबा, उहाँ चोखो हुनुहुन्छ भने अनुसन्धानमा सहयोग गर्नुहोस्, धेरै कोलाहल गर्नुपर्ने केही पनि कारण छैन, कसैले पनि फसाउन सक्दैन। अब गल्ती गर्नुभएको छ भनेदेखि त यो त विधिको शासन भएको मुलुक हो, जो कोही पनि पर्न सक्छ।
राज्य उहाँप्रति अलिक बढी नै त्यो आरोप लागिरहेछ क्या तपाईँ होइन?
कसरी कसरी होइन, आरोप त लगाउनु पाइयो कि, आरोप त लगाइरहनु भएको छ, कसरी त्यसो हुनुपर्ने कुनै कारणै छैन, बिल्कुलै कारण छैन।
त्यसो भए बढी फोकस। ए,
झन् अहिले नेकपा एमाले जसले सरकारको नेतृत्व गरिरहेको छ त्यो त गर्नुपर्ने जरुरी नै छैन। बरु हामीले त हिजोका दिनमा त कतिपय कुराहरूमा केपी ओली हुनुहुन्थेन भने नेभर नेभर रवि लामिछानेजी उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थेन दुई दुईचोटि।
गृहमन्त्री बन्नुहुन्थेन। ओ, त्यो त
उहाँमाथि नागरिकताको त्यो कुरा भइसकेपछि र उहाँले चाहिँ पुनः उपनिर्वाचन लड्नुपर्ने भइसकेपछि त्यो ठाउँमा पुनः निर्वाचन हुने बेला
त्यत्रो गुण लगाएको मान्छे अहिले किन बैगुण बन्नुभयो त?
प्रश्नै होइन नि त्यो त।
अच्छा।
आज देशका अहिले उजुरीमा परेको हिसाबले हेर्ने हो भने 52,000 प्लस मान्छेहरूले हाम्रो घाँस काटेर जम्मा गरेको, सहकारीमा जम्मा गरेको पैसा डुब्यो, फिर्ता पाऊँ भनेर उहाँहरूले मन्त्रालयमा निवेदन दिनुभएको छ सरकार समक्ष। मैले आफ्नै आँखाले यस्तो मान्छे भेटेको छु, मेरै जिल्लाको हुनुहुन्थ्यो, उहाँले लामो समयसम्म धरानमा पढाउनु, गुल्मीमा
गुल्मीमा धेरै समस्या छ रे सहकारीका कुरा, त्यहाँबाट पनि मलाई फोन आएको थियो।
अन्त अन्त पनि छ, देशैभरि छ।
हो, हजुर हजुर हजुर।
एकजना सर हुनुहुन्छ, मैले अहिले नाम लिइनँ, उहाँले धरानमा लामो समय पढाउनु भयो, गुल्मी जन्मेको मान्छे हो, 25 वर्ष 30 वर्ष त्यहाँ पढाएर अहिले काठमाडौँ बस्नुहुन्छ। एउटा सहकारीमा उहाँले जम्मा गर्नुभएको छ आफूले जिन्दगीभर कमाएको सबै पैसा। उहाँ अहिले क्यान्सर पीडित हुनुहुन्छ, तर उहाँसँग उपचारका लागि एक पैसा छैन।
ओहो,
यो समस्यालाई व्यवस्था गर्ने, त्यस पछाडि केही प्रमाण भेट्यो, केही उजुरीहरू पर्यो, त्यसको आधारमा प्रहरीले अनुसन्धान गरिरहेछ, सरकारी वकिलले अभियोजन गर्ला, न्यायालयमा छलफल होला, निर्दोष भए उन्मुक्ति पाउनुहोला, दोषी भए सजाय भोग्नुहोला। यो त नर्मल प्रक्रिया हो त। हिजो यसै गरी नेपाली काङ्ग्रेसका कैयौँ नेताहरू अरू केसमा, बालकृष्ण खाँड निवर्तमान गृहमन्त्री नै हुनुहुन्थ्यो त, नेकपा एमालेका
त राजनीतिक टसल देखियो कि यसमा, टसमस खालको टकराव जस्तो, जस्तो अहिले प्रधानमन्त्री र प्रचण्डको टकराव जस्तो टसल जस्तो देखिन्छ, उहाँले बोलिरहनु भएको छ होइन, सभाहरूमा पनि होइन, उहाँले धेरै कुप्रचार गर्नुभयो, नराम्रो भन्दै हिँड्नु भएको छ।
टसल हुनै हुँदैन, यसलाई राजनीतिकरण गर्नै मिल्दैन। यो होइन। अब उहाँले अब अहिले प्रचण्डजीको के भइरहेछ भने, होइन, प्रचण्डजीको अहिले कस्तो देखियो भने नि, सरकारको विरोधमा जे जे हतियार प्रयोग गर्न पाइन्छ नि, उहाँले रवि लामिछानेप्रति कुनै दया माया गरेर त्यो गरेको बिल्कुलै होइन।
ए
उहाँले हिजो के कसरी हेर्नुहुन्थ्यो भन्ने कुरा त्यसका साक्षी त हामी छौँ, त्यता पनि म जान चाहिनँ।
हजुर,
अब अहिले चाहिँ प्रचण्डले के गरिरहनु भएको छ, उहाँको समस्या के हो भन्दाखेरि सरकारबाट बाहिरिसकेपछि सरकारको विरुद्ध जे जे हतियार पाइन्छ नि, म एउटा उदाहरण यहाँलाई भनौँ।
ए
कोशी प्रदेशको नामाकरण गर्ने क्रममा पहिलो संविधान सभा त नामाकरणै नगरिकन के अरे पहिलो प्रदेश सभा त आफ्नो 5 वर्षीय कार्यकालमा नामै राख्न सकेन।
हजुर
दोस्रो प्रदेश सभाको निर्वाचन भयो, नयाँ प्रदेश सभा आयो, त्यहाँ कोशी प्रदेशको नामाकरण भयो। त्यो कोशी प्रदेशको नामाकरण गर्ने नेकपा एमालेका सांसदहरू, कङ्ग्रेसका सांसद, सब प्रदेशसभा सदस्यहरू, माओवादीका प्रदेशसभा सदस्यहरू, राप्रपाका प्रदेशसभा सदस्यहरू, चारवटा पार्टी मिलेर 90% भन्दा बढीले त्यसमा कोशी प्रदेश नामाकरण गरेका हुन्। विपक्षमा नेकपा एसका 4 जना साथीहरू मात्रै थिए, एकजनाले बहिष्कार गर्नुभएको थियो।
हजुर,
आज उहाँ के गर्दै हुनुहुन्छ, सरकारको विरोध गर्न पाइन्छ भनेपछि त्यहाँका विभिन्न जातीय सङ्गठनहरू, आफूलाई पहिचान पक्षधर भन्नेहरूले जो चाहिँ त्यहाँ हडताल सडताल के के गर्छन् घरिघरि, कहिलेकाहीँ एमालेका सांसद भेट्यो भने गाडी नै आगो लगाइदिन खोज्छन् होइन, ती साथीहरूसँग मिलेर अहिले उहाँले सरकारको विरोधमा त्यो हतियार पनि प्रयोग गर्न थाल्नुभयो।
आक्रमणै गर्छ। ओ हो हो, ए
अहिले कतिपय राजावादीहरूसँग अस्ति रविन्द्र मिश्रले एउटा पोस्ट सार्वजनिक गर्नुभयो, माओवादीको सचिवालयले खण्डन गर्यो, तर पछि रविन्द्रले के भन्नुभयो भने यो त मैले भन्न मिल्ने मात्रै कुरा भनेको हो, यति भन्न मिल्छ भनेर सल्लाह गरे अनुसार अब नभन्ने, अहिले बाहिर सार्वजनिक नगर्ने भनेका मसँग धेरै कुराहरू छन्, के त्यो पनि भनिदिनु पर्ने हो भनेपछि सचिवालयको मुख बन्द भयो। अर्थात् उहाँहरूभित्र त थप केही कुराहरू पनि भइरहेछ, थप केही भेटघाटहरू पनि भइरहेछ।
ए भने अस्थिरता निम्ताउन चाहनुहुन्छ प्रचण्ड, माओवादी सबै।
राजाभाइ त्यस्तो देखिन्छ। अझ गम्भीर कुरा त के गर्नुभयो, मैले अघि बङ्गलादेश आदि इत्यादिको कुरा गरेँ।
ओहो,
प्रधानमन्त्रीको चीन भ्रमणको बेला पहिलो कुरा सामान्यतया के हुन्छ भने देशभित्र हाम्रा लडाइँहरू हुन्छन्, बहुदलीय प्रतिस्पर्धामा चाहिँ दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, स्वाभाविक कुरा हो।
स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो के।
तर देशको सिमाना काटिसकेपछि हिजो प्रचण्ड प्रधानमन्त्री भएको बेला देश बाहिर जानुभयो भने उहाँ मेरो पनि प्रधानमन्त्री हो, मेरो समेत प्रतिनिधित्व गरेर जाने हो, शेरबहादुर हुँदा मेरो पनि प्रतिनिधित्व गरेर जाने हो, केपी ओली जाँदा सबैको प्रतिनिधित्व गरेर जाने हो।
ओ एकदम।
त्यस्तो बेलामा उहाँले के भन्नुभयो भने केपी ओलीले चीन कार्ड खेल्न खोजे भन्दै उहाँले कुनै खास शक्तिलाई रिझाउन खोज्नुभयो, खास शक्तिहरूको इच्छाअनुसार उहाँले त्यो अभिव्यक्ति दिनुभयो।
ए ब्लेम लाग्यो तपाईँहरूलाई, त्यो चीन कार्डको ब्लेम त लगाइयो, त्यसमा पनि पहिलो भ्रमण चाहिँ भारतबाट हुनुपर्थ्यो, एउटा परम्परा प्रवृत्ति थियो, त्यो पनि तोडियो भन्ने खालको कुरा पनि आयो।
अर्थ हामीलाई त के ब्लेम लाग्ने होइन, उहाँले लगाउनु भयो, हामीलाई कुनै यो परम्परा कहिले बन्यो, कसले बनायो, यो त बेकारको कुरा हो होइन।
हजुर
यस्तो खालको मानसिकता एउटा सार्वभौम देशले बनाउनै हुँदैन। आवश्यकता अनुसार भारतको भ्रमण हुन्छ, आवश्यकता अनुसार चीनको भ्रमण हुन्छ, आवश्यकता अनुसार अमेरिकाको भ्रमण हुन्छ। कुनै कुनै प्रधानमन्त्रीले कसैको भ्रमणै नगरिकन पनि जान सक्नुहुन्छ, किनभने त्यो लग्जरी होइन नि त।
हजुर हजुर, देश र जनताको लागि जाने हो, राष्ट्र राष्ट्रको लागि जाने हो, एजेन्डाको लागि जाने हो, नजाने हो।
त्यो त सुविधाको कुरा होइन। देश र जनताको लागि एजेन्डा छन् जाने हो, एजेन्डा छैनन् भने नजाने हो। त्यस कारणले गर्दा तर त्यस्तो बेलामा उहाँले चीनसँगको भ्रमणलाई अब कस्तो विरोधाभास छ भने एकातिर मैले हिजो सहमति गरेर ठिक्क परेको थिएँ, त्यसमा हस्ताक्षर गरेर आए पनि भन्न भ्याउनुहुन्छ, अनि त्यो भ्रमण चाहिँ कार्ड भयो पनि भन्नुहुन्छ। अब हजार जिब्रा भएका शेषनागले पनि
तर मैले भन्न खोजे प्रतिपक्ष दल हुनुहुन्छ तर माओवादीसँग किन तर्सेको? सत्तामा यति ठुला काङ्ग्रेस एमाले ठुलो पार्टी हुनुहुन्छ, दुई तिहाई नजिकको सरकार छ, खुरु खुरु काम गर्दा नहुने यस्ता होइन।
तर्सेको कुरै होइन त, होइन सचेताजी सुन्नु न,
लु उहाँहरूले बेइमान कुरा गरिरहनु भएको छ, कुप्रचार गर्नुभएको छ, होइन, सत्यमा आधारित कुरा गर्नुभएको छ। यस्तो हल्लाको पछाडि होइन, नराम्राको पछाडि किन राख्ने?
बिल्कुल ठिक हो। तपाईँले होइन, तपाईँले प्रश्न नगरेको भए अहिले मैले के जवाफ दिन्थेँ भने यो 5 महिनाको बिचमा अस्ति 31 गते केपी ओलीको प्रधानमन्त्री बन्नुभएको 5 महिना भयो, 5 महिनामा सरकारले के के काम गर्यो त म त्यो भन्थेँ।
हाम्रो आफ्नो काम कर्तव्य।
तपाईँले जब यसो भन्नुभयो नि प्रचण्डले भनिसकेपछि त मैले जवाफ दिनु परेन।
अनि ठिक छ, त्यो प्रसङ्ग।
त्यो कुनै तर्सिएको प्रश्न नै होइन, किन तर्सिनु? हिजो राजासँग तर्सिएन एमाले, माओवादीसँग हतियार थियो, हाम्रा 300-300 कार्यकर्ताहरू मारिएका थिए, त्यति बेला तर्सिएन एमाले। हामी 33 सिटमा थियौँ, उहाँहरूले 120 सिट जित्नु भएको थियो पहिलो संविधान सभामा, दिग्विजय थियो, त्यस्तो बेलामा तर्सिएन। अहिले तर्सिने भन्ने प्रश्न नै होइन, तर जनतालाई सुन्नु अनि जनतालाई सत्य तथ्य थाहा दिनुपर्छ।
तर प्रधानमन्त्री बोलिरहनु भएको भएर मैले सोधे हो खासमा चाहिँ
उहाँहरूले गलत भन्नुभयो भने गर्दैन, केही पनि गर्दैन, केही गर्दैन।
उहाँहरूको गतिविधिले सरकारलाई केही असर धक्का पुग्यो, केही पुग्दैन, त्यसो भ्रम छ।
तर जनतामा के हुने भयो भने भ्रम नपरोस्, सत्य यो हो भन्ने कुरा थाहा होस् भन्ने मात्रै कुरा हो।
ए भनेपछि अब अर्को पनि बोल्नु भएको थियो प्रधानमन्त्रीज्यूले त्यो यही राष्ट्रिय सभाको भेलामा हिजो मात्रै, पार्टीभित्र कुनै पनि गुट छैन, म सिङ्गो अध्यक्ष हुँ पार्टीको भनेर भन्नुभएको थियो, नामै तोकेर।
हो, नेकपा एमालेभित्र अहिले गुट छैन,
ए
कम्तीमा पनि केन्द्रीय स्तरमा कुनै गुट छैन, किनभने अहिले केपी ओलीको नेतृत्व, जनताको बहुदलीय जनवादको मार्गदर्शन र अहिलेको मूल हाम्रो चाहिँ यति बेलाको जुन अभिभारा हो, समृद्ध नेपाल सुखी नेपालीको अभिभारा, यी कुरामा कहीँ कतै न नीतिगत मतभिन्नताहरू छन् न नेतृत्वप्रतिका असहमतिहरू छन्। हो, बेला मौका छलफलहरू हुन्छन् पार्टीभित्र, जुन स्वाभाविक कुरा हो।
तल्लो तहमा पनि छैन गुट त्यसो भए?
तर तल्लो तहमा चाहिँ कस्तो देखिन्छ अहिले नेकपा एमालेको तल्लो तल्लोको पङ्क्ति भने कतिपय साथीहरूको बुझाइ कस्तो देख्छु मैले भनेदेखि हामीले क्रान्ति त सम्पन्न गरिसक्यौँ, राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ, आफ्नो संविधान आफै बनायौँ, संविधानमा धेरै मौलिक अधिकारहरू पनि स्थापित गऱ्यौँ, सामाजिक न्यायका कुराहरू स्थापित गऱ्यौँ, मुलुक सङ्घीय भयो, समावेशी शासन प्रणाली भयो, क्रान्ति सकियो त। अब गर्नुपर्ने कुरा त केही पनि बाँकी रहेन। अब गर्ने भने त के हो? हिजो धेरै वर्ष दुःख गरियो, अब सांसद हुने हो, मन्त्री हुने हो, मुख्यमन्त्री हुने हो, तल मेयर हुने हो, उपमेयर हुने हो, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, जसको गच्छे अनुसार बुझाइमा रहेको यो अलिकति कमजोरी। किनभने ठिक छ राजनीतिक प्रणाली परिवर्तन भयो होला, तर राजनीतिक प्रणाली परिवर्तन मात्रै हाम्रो लक्ष्य होइन, जनताको जीवनमा परिवर्तन हाम्रो लक्ष्य हो भने जनताको जीवनमा परिवर्तन ल्याउन अझै धेरै काम गर्नुपर्नेछ। परिवर्तन आइरहेको छ तर यतिले पुग्दैन, होइन? त्यस अर्थमा भन्यो भने क्रान्ति फरक रूपमा जारी छ, क्रान्ति फरक रूपमा जारी छ। यो बुझाइमा रहेको केही केही समस्या एक, त्यसले गर्दा, र दोस्रो चाहिँ अब भोलि म मेयर बन्ने हो भने, भोलि म सांसद बन्ने हो भनेदेखि त्यसका निम्ति अलिअलि तल प्रतिस्पर्धा छ, आनाथाप पनि नभनौँ, तर त्यसले अलिअलि त्यसबाट सृजित अलिकति व्यक्तिगत आकाङ्क्षा केन्द्रित प्रतिस्पर्धाहरू छन्।
त्यो हानाथाप चाहिँ छ तल्लो तहमा चाहिँ? ए
कहीँ कहीँ त्यो प्रतिस्पर्धाहरूले अस्वस्थ रूप लिने कोसिस पनि गरिरहेका छन्।
हो हो
तर गुट हुनुको लागि जस्तै हिजो माधव नेपालजी पार्टीभित्र हुनुहुन्थ्यो, वामदेवजी पार्टीभित्र हुनुहुन्थ्यो, उहाँहरूले राष्ट्रव्यापी नेटवर्क बनाउनुहुन्थ्यो, होइन, विचार समूहका नाममा छुट्टा छुट्टै भेला, छुट्टा छुट्टै समानान्तर कमिटीहरू यो खालको हुन्थ्यो।
ए
त्यस्तो नेकपा एमाले बिल्कुल के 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 पार्टी नीतिमा एक छ, नेतृत्वमा एक छ, तर यो बुझाइमा एकरूपता ल्याउने, ठिक ढङ्गले बुझेको छ भने व्यवहारमा तद्रूप चाहिँ यसलाई उतार त्यो काम गर्छ, बिल्कुल पनि गर्छ।
तर अहिलेका अध्यक्ष चाहिँ त्यो चाहनुहुन्न, सिङ्गल पार्टी चाहिँ होइन? भनेपछि यो अभियानले यो पनि काम गर्छ, त्यसो भए यो गुट तोड्ने काम गर्छ।
हजुर, एकदम सही हो।
त्यो हिसाबले अब यहाँले अघि भन्नुभएको थियो अब प्रमुख काम भनेको सरकारले के के गर्यो भन्ने 5 महिनाभित्रमा हामी जनतालाई पनि यो थाहा दिनुपर्छ होइन। सरकार त प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ म बिजी छु, मेरा मन्त्रीहरू बिजी हुनुहुन्छ, हरेक दिन काममा व्यस्त हुनुहुन्छ भन्नुभएको छ होइन। सरकारले गरेका कामहरू 5 महिनाभित्रमा।
चार पाँचवटा कुराहरू मैले विशेष रूपमा उल्लेख गर्न चाहौँला, अरू थुप्रै कुराहरू होलान्, डिटेलमा जानु जरुरी नहोला।
हजुर
पहिलो कुरा, सरकारले जिम्मेवारी लिँदा मुलुकको अर्थतन्त्र चाहिँ साह्रै धेरै नै लथालिङ्ग अवस्थामा थियो, शिथिलताबाट गुज्रिरहेको थियो।
हजुर
यो सरकार आइसकेपछिको 5 महिनाको बिचमा कम्तीमा देशका निजी क्षेत्र व्यवसायी साथीहरूमा एउटा भरोसा कि यो सरकार हाम्रो अभिभावक हो, हामीले फेयर व्यवसाय गर्दा हामीलाई सबैतिरबाट संरक्षण हुन्छ, अप्ठ्यारो पर्दा हाम्रो कुरा सरकारले सुनिदिन्छ र सहजीकरण गर्ने प्रयास गर्छ भन्ने कुरा त्यो भरोसा जागेको छ।
हजुर
र त्यसको रिफ्लेक्सन तपाईँले कहाँ देख्नुहुन्छ भन्दा सेयर बजारमा देख्नुहुन्छ। सेयर बजार जहाँ हिजो अघिल्लो सरकार हुँदा औसतमा 1800-1900 को रेन्जमा थियो, अहिले चाहिँ 2600-2700 को रेन्जमा छ। त्यो एउटा मापक हो अर्थतन्त्रमा अलिकति चलायमान हुँदै गरेको। यद्यपि अझै पनि सोचे जस्तो भएको छैन। अहिले पनि ब्याङ्कमा थुप्रै पैसा छ, त्यो पैसा लगानी गर्न व्यवसायहरूलाई चाहिँ उत्साहित गर्नुपर्नेछ।
हो, हेर्नुहोस् त, थुप्रै अवस्था छ।
महँगी बढेको छ त्यसलाई घटाउनु जरुरी छ, रोजगारीका अवसरहरू सिर्जना गराउनु पर्नेछ, कतिपय कामहरू थुप्रै छन्। तर यो 5-6 महिनाको बिचमा कतातिर जाँदैछौँ त हामी भन्दा सही दिशातिर जाँदैछौँ। अर्थतन्त्र बिस्तारै लयमा फर्किँदैछ, नम्बर 1। नम्बर 2, अब विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको पनि अहिले गएको मङ्सिरमा 18 वर्ष पुग्यो, हामी 19 वर्षमा प्रवेश गर्दैछौँ।
हो,
शान्ति प्रक्रियाका अरू काम त सकिए, संविधान बनाइयो, गणतन्त्र स्थापना गरियो, मुलुक सङ्घीय राज्य पुनर्संरचना भयो, धेरै कुराहरू भयो, माओवादी लडाकुहरूको व्यवस्थापन पनि गरियो, तर पीडितहरूले न्याय पाउने कुरा, पीडकहरूले सजाय पाउने कुरा बाँकी थियो। त्यो काम चाहिँ यो सरकार आइसकेपछि सर्वसम्मतिबाट त्यस सम्बन्धी विधेयक पारित गर्यो, त्यो ऐन बन्यो र अहिले आयोग बन्ने चरणमा छ।
हजुर,
अहिले हामी आयोग धेरै लामो समय ब्रेक थियो, अब त्यो चाहिँ अब ब्रेक हुँदैन, अब अलमल हुँदैन।
बिचमा रोक ब्रेक भएको थियो, अब हुँदैन, अब अलमल हुँदैन नि। 18 वर्ष त जनताले अब कुरो गर्दैन नि।
हजुर हो, अब अलमल हुँदैन। यो पीडितहरूको सन्दर्भमा भन्यो भने निकै ठुलो माइलस्टोन, एउटा महत्त्वपूर्ण उपलब्धि हो। तेस्रो, बिचमा बाह्य सम्बन्धहरूमा काफी विचलनहरू आएका थिए हाम्रा बाह्य सम्बन्धहरूमा। नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति कतैतिर नढल्किने एउटा सन्तुलित हाम्रो बाह्य सम्बन्धहरूमा कता कता विचलन जस्तो सरकार बन्नुभन्दा अगाडि नै प्रधानमन्त्री बन्ने लाइनमा रहेका साथीले म त कम्फर्टेबल भइदिन्छु तपाईँहरूका लागि भनिदिने, वार्ताबाट बाहिर निस्किँदा, छिमेकी मुलुकसँगको वार्ताबाट बाहिर निस्किँदा तपाईँले नेपालका यी प्रश्नहरू उठाउनुभयो त भन्दा म त्यो विषय उठाइनँ, त्यसो गर्दा उहाँहरू रिसाउनुहुन्छ जस्तो लाग्यो। आफ्नो देशको राष्ट्रिय हितको कुरा गर्दा छिमेकी रिसाउँछ भनेर भन्नुपर्ने कुराहरू नभन्ने। यहाँसम्म कि स्टेट पार्टनर्स प्रोग्राम भन्ने एउटा अमेरिकाको एउटा विवादास्पद कार्यक्रम छ, झन्डै झन्डै त्यो कार्यक्रममा नेपाललाई जोड्ने खालका यस्ता विचलनहरू थिए। सरकार आइसकेपछि मुलुकको बाह्य सम्बन्धलाई सन्तुलनका साथ अगाडि लैजाने प्रयत्न गरेको छ। यसबिचमा प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग न्युयोर्कमा वार्ता गर्नुभएको छ, चीनसँग अस्ति अफिसियल भिजिट गर्नुभयो, बिआरआई फ्रेमवर्क कोअपरेसन फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भएको छ।
ए हजुर,
अब ती धेरै लामो समय बिचमा अमेरिका पनि जानुभयो।
अमेरिका पनि जानुभयो बिचमा।
अरू यो ढङ्गले हाम्रा बाह्य सम्बन्धहरूलाई सन्तुलनमा ल्याउने कामहरू।
ए बिग्रेका सम्बन्ध बने, अहिले फेरि सन्तुलित भए।
चौथो, त्यसलाई सन्तुलनमा ल्याउने प्रयास कामहरू भइरहेछन्। चौथो, यही सहकारीकै प्रश्नमा अब राज्य कमजोर भएको मौका पारेर सहकारी क्षेत्रमा साह्रै धेरै व्यथितिहरू भएछन् अनि जनताले घाँस काटेर उठाएका त्यस्ता पैसाहरू अब उजुरी अनुसार 37-38 अरब, तर सरकारको अध्ययनमा झन्डै 85, 86, 87 अरब जति चाहिँ जोखिममा छ भन्ने छ होइन।
हो हो,
अहिले सरकारले त्यसलाई समाधान गर्ने प्रयत्नहरू गरिरहेको छ। अस्ति भर्खर मात्रै गरिबी भूमि व्यवस्था गरिबी र गरिबी निवारण र सहकारी मन्त्रालयले चाहिँ 10,000 बचतकर्ताहरूको 6,000को कम्प्लिट, 1 लाखभन्दा तल थियो उहाँहरूको बचत सबै फिर्ता गरिदियो।
हजुर,
10,000 अरू बाँकी 4,000को आंशिक भए पनि फिर्ता गरेर अब अरू 52,000 जम्मा जम्मी 52,000 उजुरी छन्। क्रमशः त्यो सहकारी समस्या समाधानमा सरकार लागिरहेको छ। अहिले अब फल्लालाई पक्डियो फल्लालाई पक्डिएन भन्ने कुरामा मात्रै बढी हल्ला छ, तर सरकारले बचत फिर्ता एकैछिन हजुर हो, सबभन्दा मुख्य कुरा त पीडितहरूलाई न्याय दिने कुरा हो नि त।
ओ होइन होइन, अहिलेका देशहरू त त्यसैमा रुमल्लिएका छन् के। हो हो,
पीडितहरूलाई कम्तीमा 10,000ले त आफ्नो बचत फिर्ता पाए, ठुलो कुरा हो। अब 10,000 त्यही त मैले भनिहालेँ, उनीहरू 1 लाखभन्दा तल बचत जसको थियो 6,000को त्यो सबैले 100% पाए।
पाए 10,000ले बच्चा कति पाए, कति पाए प्रत्येक व्यक्तिले? हजुर, हामीलाई सुन्दै हुनुहुन्छ दर्शकहरूले, पाउनु भएको छ है।
अनि एकदम एकदमै मन्त्रीले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर गरेको कुरा हो त, राष्ट्रिय स्तरका पत्रिकाहरूमा आएको कुरा हो त।
हजुर हजुर हजुर,
मैले यसमा बनावटी भन्नुपर्ने कुरा के छ र? त्यसपछि बाँकी 4,000 जतिले उहाँहरूले आंशिक पाउनुभयो, सबैको सबै फिर्ता भएको छैन। तिनवटा सहकारी जो समस्याग्रस्त थिए तिनीहरूको सबै हिसाब किताब रफादफा भयो। अरू सहकारीमा सरकारले हात हालेको छ र सरकारको पहिलो प्राथमिकता पीडितहरूलाई न्याय दिने, बचतकर्ताहरूको बचत फिर्ता गराउने, दोस्रो पीडकहरूलाई सजाय दिने, जसले सहकारी रकम हिनामिना गर्नु जो कोही होस्, अहिले रवि लामिछानेजीलाई मात्रै सरकारले हेऱ्यो कि भन्ने परेको छ, बिल्कुलै होइन।
हो,
पहिलो त उहाँको बारेमा उहाँको पार्टी समेत सम्मिलित, उहाँका पार्टीका प्रतिनिधि समेत सम्मिलित संसदीय छानबिन समितिले कारवाहीको निम्ति सिफारिस गरेका छ, त्यही अनुसार सरकारले गरेका हो। दोस्रो, त्यसमा अरू पनि परेका छन्, एमालेका परेका छन्, काङ्ग्रेसका परेका छन्।
बढी हाइलाइट चाहिँ उहाँ हुनुभयो भनौँ न।
अब त्यो त हाइलाइट गराउन चाहेपछि हुने कुरा हो नि, पर्न त परिरहेछन् नि त।
हजुर, हो हो हो,
हाम्रो एकजना मेयर परेका छन् होइन, हाम्रो एकजना सहकारी विभागका सचिवै परेका छन्।
हजुर हजुर।
हामीले त कुनै हल्ला गरेका छैनौँ। गल्ती गऱ्यो भने जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ त, गल्तीलाई ढाकछोप गरेर हुन्छ र?
एमालेका नेताहरू पनि केही पढ्नु भएको छ, उहाँलाई पनि प्रक्रिया अगाडि छ, अनुसन्धान भइरहेको छ होइन?
बिल्कुल बिल्कुल होइन, थुनामै हुनुहुन्छ त, मैले नामै लिएँ त। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली, सहकारी हाम्रो विभागका सचिव हुनुहुन्थ्यो केबी उप्रेती, उहाँहरू हिरासतमै हुनुहुन्छ। काङ्ग्रेसका थुप्रै मान्छेहरू पर्नु भएको छ।
ओ अच्छा,
दोष गल्ती गरिसकेपछि जो कोही पनि पर्छ, यति कुरा थाहा पाउनु पर्यो मान्छेले। त्यो हुनुपर्ने कुनै दुरुपयोग गरे भए त ती मान्छेहरूलाई त बाहिरै राखिन्थ्यो होला नि त, आफ्ना मान्छेहरूलाई जोगाउने काम हुन्थ्यो होला नि त, त्यस्तो त हुँदैन।
शक्तिको दुरुपयोग, सत्ताको दुरुपयोग हुँदैन।
तेस्रो कुरा भनेको अब आइन्दा सहकारीमा यस्तो नहोस् भन्नका निम्ति एउटा अधिकार सम्पन्न नियमनकारी एउटा निकाय बनाउने, प्राधिकरण बनाउने हो कि के बनाउने हो, र यस्तो खालको चाहिँ भनौँ न रकम डुब्यो, सहकारीहरू डुब्यो भने जस्तो ब्याङ्किङ प्रणालीमा के हुन्छ भने एउटा कर्जा सुरक्षण कोष भन्ने एउटा चाहिँ कोष बनाएको छ सरकारले। त्यो ब्याङ्कहरूले सर्टेन पर्सेन्ट त्यहाँ उनीहरूले जम्मा गर्नुपर्छ।
हजुर
केही गरी ब्याङ्क डुब्यो भने पनि बचतकर्ताहरूको रकम नडुबोस् भन्नका निम्ति आफ्नो टोटल आम्दानीबाट ब्याङ्कहरूले एक ठाउँ डिपोजिट राख्छन्।
हजुर
त्यो डिपोजिटबाट भोलि ब्याङ्क ऊ चाहिँ टाटपल्टियो, डिफल्टमा गयो भनेदेखि चाहिँ त्यहाँबाट बचतकर्ताहरूलाई फिर्ता गराउनुका लागि त्यस्तो कोष बनाइएको छ र ब्याङ्कहरूको कारोबारको नियमनका लागि राष्ट्र ब्याङ्क छ।
हजुर,
त्यस्तै सहकारी क्षेत्रमा पनि बचत संरक्षण कोष, सुरक्षण कोष र एउटा नियमनकारी निकाय बनाउने गरी सरकार लागिरहेछ। तेस्रो चौथो काम हामी यो गरिरहेछौँ भनेदेखि पाँचौँ काम विकासका कामहरूलाई बिस्तारै तीव्रता दिने कोसिसहरू भइरहेछ। केही समय अगाडिबाट भैरवा विमानस्थल जो 1-1.5 वर्ष नचलेर त्यत्तिकै बसिरहेको थियो, त्यसलाई चलाउन थालिएको छ।
ओ हजुर
बङ्गलादेशसँग ऊर्जा व्यापार सुरु भएको छ।
हजुर,
अरू कतिपय विकासका कामहरू अगाडि बढ्न थालेका छन्। यो ढङ्गले सरकारले चलायमान हुन थालेका छन्।
आर्थिक गतिविधिहरू चलायमान हुन थालेका छन् त्यसो भए।
गर्नुपर्ने थुप्रै छ। म यसको अर्थ सबै कुराहरू नर्मल अवस्थामा फर्कियो, लयमा आइसक्यो भन्दिनँ म, शिथिलै छौँ, तर त्यसलाई बिस्तारै पिकअप छौँ।
कोभिडपछि हामी त शिथिलै छौँ नि त, तङ्ग्रिने प्रयासमा छौँ। त्यसो भए सरकार तङ्ग्र्याउने प्रयासमा चाहिँ आफ्नो सामदाम दण्ड भन्छ सबै प्रयोग गरिरहेको छ।
हजुर हो,
त्यसो भए मन्त्रीहरू प्रधानमन्त्रीज्यूहरू अगाडि बढिरहनु भएको छ।
हजुर हो, हजुर हो।
यो सरकार बेला बखतमा ढल्छ भन्ने चर्चा पनि हुन्छ के चाहिँ?
यो कस्तो हो भन्नुहुन्छ भने नि, तपाईँले ठिकै प्रश्न गर्नुभयो। एक खालका मान्छेहरूलाई कस्तो लागेछ भनेदेखि, हुन पनि अब हाम्रो देशको दुर्भाग्य हो, 36 वर्ष देशमा 35 वर्ष बहुदल आएको भयो।
हजुर,
यो 35-36 वर्षको बिचमा हामीले 32-34वटा सरकारहरू फेरेछौँ। औसतमा एउटा सरकारको आयु 14 महिना जस्तो देखिँदो रहेछ।
ओहो,
त्यसले गर्दा लामो समयसम्म सरकारमा जाने भनेपछि केही मान्छेहरूलाई चाहिँ एकदमै त्यो शरीर चिलाए जस्तो एकदम चाहिँ त्यो छटपटी हुँदो रहेछ। किन जति सरकार अस्थिर भयो त्यति नै बिचौलियाहरूले खेल्न पाउँछन्, जति सरकार अस्थिर भयो त्यति नै बाह्य शक्तिहरूले पनि खेल्न पाउँछन्।
खेल्न पाउँछ।
पानी धमिल्याएर माछा मार्ने भन्छ नि, त्यस्ता मान्छेहरूलाई अब देशका दुईटा ठुला पार्टीहरू सरकार चलाउने भए, डेटै तोकिएको छ, केपी ओली यति बेलासम्म प्रधानमन्त्री हुने, यो दिनबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुने, चुनाव गर्ने, चुनावमा सबै पार्टीहरू एक्लै एक्लै चुनाव लड्ने, यसले कतिपय दलहरू जसले सानो एउटा च्याखे दाउ जस्तो थापेर राजनीतिमा धन्दा चलाइरहनु भएको छ।
ए
अब 32 सिट छ, म त 5 वर्ष सरकार खाइदिन्छु भन्ने भ्रम छ। आफ्नो हैसियत कमजोर भएको कुराको रियलाइज पनि छैन क्या। पार्टीहरू ठुला हुन्छन्, साना हुन्छन्, हामी पनि नेकपा एमाले पनि कुनै बेला 33 सिटमा खुम्चिएकै हो।
हो हो,
हुँदै जाँदा त 10 सिट ल्याएको एउटा पार्टी छ, पार्टी भन्ने राष्ट्रिय पार्टी पनि होइन त्यो।
हजुर।
त्यस पार्टीको नेताले समेत, त्यो पार्टीको नेताले समेत मेरो पालो कहिले प्रधानमन्त्री, 275 सदस्यीय पार्लियामेन्टमा 10 सिट ल्याएको पार्टीको व्यक्तिले समेत, नेताले समेत मलाई प्रधानमन्त्री चाहियो भन्दा प्रजातन्त्रमा योभन्दा ठुलो मजाक, योभन्दा ठुलो जोक, योभन्दा ठुलो उपहास के हुन्छ?
नेकपा यसलाई सङ्केत गर्नुभयो है।
व्यवस्थाप्रति वितृष्णा बढ्ने कारणहरू यस्तै हो होइन। त्यो यो अस्थिरतालाई अन्त्य गर्नका लागि एउटा बलियो सरकार बनेको छ र उहाँहरू एकदमै
ए यो खुजुरे पसल चाहिँ बन्द भयो त्यसो भए अब?
बन्द हुने डरले उहाँहरू हप्तै पछि, पहिला त अब सरकार बन्नै सक्दैन भन्दै हुनुहुन्थ्यो, दोस्रो अब विश्वासको मत आउँदैन, के हुन्छ, आज ढल्छ भोलि ढल्छ। अहिले अचम्म लाग्छ, मैले कुनै सामाजिक सञ्जालमा हेर्दै थिएँ, भारतको गुप्तचर संस्था रहेको एउटा जुनियर अफिसरले कहाँ के भन्यो होला, एक महिनामा सरकार ढल्छ अरे भनेपछि हाम्रा कतिपय मिडियाहरूले त्यसलाई मेन स्ट्रिम मिडियाले त्यसलाई चाहिँ समाचार बनाइरहेछन्।
आजै आइरहेका छन् फेरि।
कति लज्जास्पद कुरा हो। यस्ता कुरालाई महत्त्व दिनु भनेको यो त हामी आफै असाध्यै हीनताबोध होइन र?
हो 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 हो।
के हाम्रो देशको सरकार कुनै विदेशी जासुसी संस्थाले बनाइदिने र चाहिँ भत्काइदिने हो र? त्यस कारणले गर्दाखेरि यो अस्थिरताका खेलाडीहरूको योजनाबद्ध प्रयास हो कि देशमा अब सरकार लागिरहेका छन्।
ए केही गिरोहहरू लागेका छन् त्यसो भए, सरकार ढाल्न लागेका छन्, तर यो सरकार चाहिँ तपाईँहरूको
बिल्कुल बिल्कुल त्यही हो। एकदमै विश्वासका साथ ढुक्कसँग चाहिँ अगाडि बढ्छ, जे मिसनका लागि आएको हो। नभए यति कुरा पनि भनौँ यहाँलाई, केपी ओली योभन्दा अगाडि नै 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको थियो।
हजुर, ओ
यो चौथो कार्यकाल हो उहाँको, जीवनको एक किसिमले उत्तरार्धमा हुनुहुन्छ।
एकदमै इतिहास रच्ने।
त्यो अब शेरबहादुर देउवा त 5 चोटि भइसक्नु भएको हो, अब हुँदा 6 चोटि हुने हो। उहाँ त अझै केपी ओलीभन्दा 7-8 वर्ष जेठो हुनुहुन्छ। यो उमेरमा थप एकचोटि प्रधानमन्त्री बनौँ भन्नका लागि मात्रै त उहाँहरूले यो मिसन त बनाउनु भएको होइन होला नि त। इतिहासमा अब यति कस्तो हुन्छ भन्दाखेरि जीवनभरि राम्रो काम गरेर पनि एउटा मात्रै गलत काम गरियो भने त्यसले राम्रा कामहरूलाई पनि ओझेलमा पार्छ। गिरिजाप्रसाद कोइरालाको विगत धेरै ट्र्याक रेकर्ड राम्रो होइन, तर उहाँले पछिल्लो समय देशमा यो ज्ञानेन्द्रको तानाशाहीलाई अन्त्य गर्न र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन जे भूमिका खेल्नुभयो, अगाडिका धेरै कमजोरीहरू उहाँका ढाकछोपमा छोपिए नि त।
ल्याउनु छोपिए। हो
यो कुरा त केपी ओलीलाई थाहा छ, यो कुरा शेरबहादुर देउवालाई थाहा छ। त्यस कारणले उहाँहरू एउटा मिसनका साथ यो सहकार्यमा पुग्नुभयो अथवा दुईवटा पार्टी हामी त्यो ठाउँमा पुगेका हौँ भनिसकेपछि, यो कुरा देखिसकेपछि कतिपय दलहरूलाई, कतिपय त्यो साना खुजुरा पसल चलाइरहेका साथीहरूलाई चाहिँ त्यो चिन्ता भएको हो र त्यो योजनाबद्ध ढङ्गले गरिएको।
हजुर
जस्तो उहाँहरूको ज्योतिषीहरू कसरी फेल भइरहेछन् भन्ने कुरा एउटा तपाईँलाई उदाहरण दिउँ।
हजुर।
बिआरआई हस्ताक्षरै हुँदैन, काङ्ग्रेस र एमालेको बिचमा यत्रो मारामार छ, यही थियो नि त न्यारेटिभ होइन र?
अह ओहो, अहिले केही सांसदहरूले बोल्नु भएको थियो।
होइन, एकाधले बोल्ने कुरा त 3 करोड जनसङ्ख्या छ, 275जना सांसद हुनुहुन्छ, राष्ट्रिय सभा समेत जोड्ने हो भने 334जना हुनुहुन्छ, हरेक पार्टी 150, 200, 300 सदस्य केन्द्रीय कमिटी छन्। एकजना दुईजनाको असहमति ठुलो कुरा भएन, कतिले बुझेर कतिले अब त्यो बुझी बुझी बुझ पचाएर पनि बोल्ने चलन हुन्छ। संस्थागत रूपले के गरे त दुईटा पार्टीले भन्ने कुरा प्रमुख होला नि त। यो हरेक जङ्क्चरमा यो सन्देश दिइरहेर कर्मचारीलाई, त्यसो हुने बित्तिकै कर्मचारीलाई पनि सरकार कति दिन जाने हो, किन बेकारमा रिस्क लिने भन्ने पर्दो हो।
हो हो,
यी सबै कुराले त जनताको डेलिभरीमा फरक पार्छ, विकास निर्माणमा फरक पार्छ, सबै कुरामा भारत मतलब विदेशीहरूसँग गरिने वार्तामा फरक पार्छ।
एकदमै एकदम हजुर।
यो चाहिँ योजनाबद्ध ढङ्गले मुलुकमा अस्थिरताको चाहिँ खेती गर्नेहरूको यो प्रयास हो।
बिगबिगी चाहिँ देखियो होइन?
हजुर, त्यो छ, त्यो छ।
त्यसलाई चाहिँ निमिट्याउन पार्नु पर्यो र जनतालाई पनि भ्रममा बस्नु हुँदैन भन्ने कुरा त्यो ग्रासरुटमा चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ।
हजुर, बिल्कुल बिल्कुल बिल्कुल,
एमालेको एउटा त्यो मिसनै हो, बटम लाइनै हो यो पनि।
हजुर हजुर हो,
केही न केही रिजल्ट प्राप्त गर्छ त अब।
अवश्य अवश्य। त्यो रिजल्ट चाहिँ दुईवटा कुरामा देखिन्छ। एक, तत्कालको रिजल्ट पार्टीको जनतासँगको सम्बन्ध अझ बढी घनिष्ठ हुन्छ। दोस्रो, त्यसको रिजल्ट चाहिँ आगामी निर्वाचनमा आउँछ। तेस्रो रिजल्ट भनेको जहाँ जहाँ विकास निर्माण आदि इत्यादि कुराहरूमा समस्याहरू छन्, ती कुराहरू जनताका जे मर्काहरू छन्, तत्काल सरकारले गर्नुपर्ने कामहरू जे छन् अझ राम्रोसँग चिनिन्छ। हाम्रा पार्टी पङ्क्तिले त्यो समस्या समाधानका निम्ति सहजीकरण गर्छन्। गर्ने त सरकारले हो, तर पार्टीले त्यसलाई सहजीकरण गर्छ, उपयुक्त वातावरण बनाउँछ, त्यहाँका समस्या पार्टी सरकार समस्या ल्याउँछ, त्यो पुलको काम गर्छ र त्यसले एउटा परिणाम ल्याउँछ।
हजुर। तपाईँहरू त उत्साहित हुन्छ, जनतामा पनि उत्साह भर्न सक्छ त अब यो कार्यक्रमले।
होइन, क्रमशः हामीले उत्साह भर्दै जानुपर्छ। उत्साहित एकदमै निराश छन् भने जस्तो कुरा पनि होइन।
नेपालमै अवसर छैन, गरी खाने वातावरण छैन, बजार छैन, उत्पादन हुन्छ, खेर फाल्नु परेको छ, यो गुनासो त छ नि।
अब यो सबै त्यस्तो त नगर्नु न, सबै त्यस्तो होइन। म तपाईँलाई अहिले भनौँ न, गएको 8-10 वर्ष यतापट्टिकै कुरा गर्ने हो भने हामी सिमेन्ट बाहिरबाट ल्याउँथ्यौँ, धेरै इन्डियन सिमेन्टहरू हाम्रो बजारमा देखिन्थ्यो। अहिले नेपालले सिमेन्ट निर्यात गर्न थालेको छ। अब कच्चा पदार्थ हामीले बाहिरबाटै ल्याउँछौँ, तर प्रशोधन गरेर त्यसलाई चाहिँ डन्डी बनाएर, जस्तापत्ता बनाएर, अरू विभिन्न चिज बनाएर हामीले डन्डीहरू अथवा चाहिँ फलाम निर्यात गर्छौँ। बिजुली निर्यात गर्न थालिएको छ होइन। अब ल्याउनु यद्यपि निर्यातभन्दा हाम्रो आयात अहिले पनि ठुलो छ, तर एक अवस्थामा 25-26 अरब रुपियाँ त हामीले भारतबाट ल्याएको बिजुलीकै मूल्य तिर्नु पर्थ्यो। अहिले कमसेकम 15 अरब जतिको त हामीले बेच्न थालेका छौँ नि। व्यापार घाटै भए पनि त 15 अरब त घटाइयो नि त हामीले, र बङ्गलादेशसम्म जान थालेको छ। भनिसकेपछि देशमा प्रगति भइरहेको छ, हुनुपर्ने जति भएको छैन। अब तपाईँले तुरन्त अहिले अब मिडियालाई हामीलाई सुविधा के छ, मिडियाले के सुविधा दिएको छ भनेदेखि नेपालको अवस्था र अमेरिकाको अवस्थाको तुलना, नेपालको र जापानको अवस्थाको तुलनामा युकेको अवस्थाको, अस्ट्रेलियाको अवस्थाको तुलना गर्ने सुविधा छ। त्यो सुविधाकै आधारमा ल त्यस्तो जस्तो भएन भन्ने ढङ्गले हामीले हेर्नु हुँदैन। नेपाल हिजो कहाँ थियो र आज हामी हुनु पर्यो र कहाँबाट कहाँ पुग्यौँ, हिजो कहाँ थियौँ, गएको 10 वर्ष कतिमा हामीले कति प्रगति, 10 वर्ष अगाडि कहाँ थियौँ अहिले कहाँ पुग्यौँ, 30 वर्ष अगाडि कहाँ थियौँ अहिले कहाँ पुग्यौँ भन्ने हिसाबले त्यो यात्रा सही बाटोमा गइरहेको छैन कि गएको छ कि छैन, र त्यो यात्रा जति मात्रामा स्पिडमा जान
नेपाल नेपाल जस्तो हुनु पर्यो, तर नेपालमा भएका स्रोत साधन त खेर गएका छन् नि त। होइन, सरकारले राम्रो काम गर्यो भने त प्रशंसा मिडियाले व्यापक रूपमा गर्छ नि।
अलिअलि कस्तो छ भन्नुहुन्छ भने ठ्याक्कै त्यो पनि होइन।
हजुर,
मैले अलिअलि मिडियाप्रति क्रिटिकल पनि हुनुपर्छ। अब हामी सबैलाई अहिले समस्या के भएको छ भने सबैलाई भाइरल हुनु परेको छ। त्यो अब यो खास गरेर सामाजिक सञ्जाल, एआई र सूचना प्रविधिमा जुन एउटा हामी प्रयोग गर्छौँ नि, भन्छौँ नि अल्गोरिदमको कुरा। अब तपाईँलाई आफ्नो सो अलि बढी धेरैले हेरिदिउन् भन्ने चाहना हुन्छ, बिल्कुल स्वाभाविक कुरा हो। मैले पनि तपाईँसँग बोलेँ भनेदेखि अलि बढी भइदियो हुन्थ्यो भन्ने छ। कुनै कलाकारले गीत गायो भने युट्युबमा धेरै भ्यूहरू आउन्, स्वाभाविक हो। अनि यो प्रतिस्पर्धाले हामीलाई पोजिटिभभन्दा नेगेटिभ कुराहरूमा अलि बढी तानिरहेको स्थिति छ।
तान्यो भन्नु न। हो,
त प्रत्येक दिन तपाईँले हुन त अहिले अब ब्रोडसिट अखबारहरूको बजार साँघुरिँदै पनि गएको छ, यो संसारभरिको समस्या हो, यहाँको मात्रै समस्या होइन। अखबारको फ्रन्ट लाइनमा तपाईँले कति पोजिटिभ कुरा देख्नुहुन्छ, कति नेगेटिभ। नेगेटिभ आइरहेको बेलामा नेगेटिभ नल्याउनुहोस् भन्न खोजेको होइन। राष्ट्रको चौथो अङ्गको रूपमा मिडियाले त्यो कुरालाई ल्याउनै पर्छ।
होइन, आलोचना त गर्नुपर्छ।
तर यहाँ जस्तो तपाईँले ठुलो सङ्ख्यामा बाहिरिँदै गरेका युवाहरूको फोटो खिचिरहेको बेला सँगसँगै तपाईँले अमेरिकामा धेरै वर्ष बिताएर म देशमै केही गर्छु भनेर फर्केर आएको कथा पनि त सुनाउनु पर्ला नि त।
छ छ छ।
इजरायलबाट फर्केर आएर डाँडामा तरकारी खेती गरिरहेको पनि त सुनाउनु पर्ला।
होइन, अस्ति मात्रै यहाँ 15 वर्ष क्यानाडा बसेको प्रोफेसर नेपालमा आएर बसिरहनु भएको छ।
हजुर, हो त्यही त। त्यस कारणले यो अब तर बिक्छ समाचार के भने हामीले हाम्रो सोसल साइकी नै यस्तो बनायौँ, हाम्रो अल्गोरिदम नै त्यस्तो भयो कि दिनमा 3700 3800 युवाहरू गए भने अब त्यहाँ एयरपोर्ट त खचाखच देखिन्छ, किन एकजनालाई बिदा गर्न 3 जना 4 जना पनि पुग्नु भएको हुन्छ, हेर्दा त्यो मेलै लागेको जस्तो देखिन्छ। निश्चय नै मैले यो पनि भनिरहेको छैन कि अहिले वैदेशिक रोजगारीमा जानेहरू, देश छोड्नेहरूको जुन सङ्ख्या छ धेरै ठुलो चिन्ताजनक विषय हो। त्यसले हामीलाई एउटा गम्भीर प्रश्न खडा गरिरहेको छ कि हेरान्ती गर्नेहरू तिमीहरूले देशमा रोजगारीका अवसर कहिले सिर्जना गर्छौ, यो भिड कहिले घटाउँछौ, यो सङ्ख्या कहिले। यद्यपि माइग्रेसन कोही स्वेच्छाले पनि जान्छन् होइन, तर बाध्यात्मक ढङ्गले जानुपर्ने माइग्रेसन जुन छ नि, यो कुरालाई कहिले रोक्छौ, यो हामी सबैको निम्ति चुनौतीको कुरा हो। मैले भन्न खोजेको त्यो तस्बिर देखाइरहँदा तपाईँले त्यसरी बाहिरबाट आएर त्यहाँ रहेर खास केही गर्न सकिएन अथवा त्यो मात्रै रहेनछ, त्यहाँ हाम्रो आइडेन्टिटी नै हरायो, पहिचान नै हरायो, खालि काम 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 काममा दौडिदिँदाखेरि त हाम्रो त जिन्दगी नै बाँकी रहेन, यहाँ त यो छ भनेर यहाँ दुःख गरिरहेका अथवा बाहिर जानै नचाहेका म यहीँ गर्छु भनेर भनिरहेका पनि कथा आयो भने मान्छेले ए अवसर रहेछ भन्ने हुन्छ। त्यसबाट कहिलेकाहीँ मिडिया पनि अलिकति बहकिन्छ। सबै मिडियाले त्यसो गर्नुभयो भन्ने पनि होइन, तर मिडिया अलिकति कन्स्ट्रक्टिभ भइदिँदा, पोजिटिभ भाइबहरू दिइदिँदाखेरि चाहिँ त्यसले जनतामा उत्साह सृजना फैलाइरहनुपर्छ।
हजुर हजुर, हो। होइन, आशाको किरणहरू चाहिँ मिडियाले फैलाउन सक्नु पर्यो कि होइन।
हजुर,
देशमा बसेर पनि गरी खान सकिन्छ, देशमा प्रशस्त आम्दानीका स्रोतहरू छन्, हामी आफै चाहिँ निरन्तरता दिनु पर्यो, काम गर्ने एउटा मेहनत शैली चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहियो होइन।
बिल्कुल।
त्यसको लागि चाहिँ अब एउटा अभियान चलाउने हो कि होइन, अब त्यो मार्फत पनि जानु पर्यो क्या काम।
हजुर, सायद त्यो यी अभियानहरू हाम्रा त्यससँग पनि जोडिएका छन्।
हजुर, श्रमसँग, सिपसँग, रोजगारसँग, उत्पादनसँग, कृषिसँग जोडिएका अभियानहरू पनि हामीले चलायौँ भने कतिपय गुनासो छ, अब कृषिमा अनुदान आउँछ, वास्तविक किसानले पाउँदैन भन्ने कुरा छ।
हजुर, पुग्दैन। हो, ठिक हो, ठिक हो।
या त बिचौलिया सिन्डिकेट यो छ नि।
अनि एकदमै अब अहिले अर्को गम्भीर कुरा आइरहेछ, यो टेलिभिजन मार्फत म कृषि मन्त्रालयको ध्यानाकर्षण, नेपाल सरकारको पनि ध्यानाकर्षण गराउन चाहन्छु। डिडिसीले एकातिर किसानहरूको दुधको पैसा दिँदैन, मिल्क होलिडे सुरु हुन थाल्यो भन्दैछ। यही बेलामा एक खालका बिचौलियाहरू चाहिँ भारतीय पाउडर दुध भित्राउनका निम्ति लबिङ गरिरहेछन्। यो कुरामा त कृषि मन्त्रालय एकदम होसियार हुनु पर्यो, कृषि मन्त्रीजी होसियार हुनु पर्यो, प्रधानमन्त्रीले त्यहाँ के भइरहेछ भनेर बोलाउनु पर्यो, खबरदारी गर्नु पर्यो।
हो, हजुर,
देशका किसानहरूको दुध नलिदिने, लिएको दुधको पनि समयमा पैसा भुक्तान नगर्ने, अनि बाहिरबाट पाउडर दुध ल्याउने, त्यो त देशप्रति घात हो नि।
नदिने भुक्तानी हो, ठुलो धोका हो नि।
यस्तो घात गर्न कसले खोजिरहेछ, कसले गरिरहेछ, ती मान्छेहरू पत्ता लगाउनु पर्यो। मेरो आग्रह छ मिडियाहरूले यस्ता कुराहरूलाई अझ उजागर गरिदिनुहोस्, त्यसले सरकारलाई ठुलो टेवा पुग्छ।
हामी पनि भन्छौँ कि सरकार त जनताको लागि बनेको हो नि त, जनअपेक्षित चाहनुसार सरकारले काम गर्नु पर्यो, जनताको एजेन्डा प्राथमिकतामा पर्नु पर्यो।
हो नि, हो नि, हो नि,
घाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार, आज पनि यो चुनौती हामीले झेलिरहेका छौँ।
ठिक हो,
आज पनि मान्छेले टन्न खान पाएका छैनन्, सुरक्षित वासस्थान छैन, जाडो महिना लागेको छ, हेर्नुहोस् त।
ठिक हो, ठिक हो। यी सबै कुराहरूका निम्ति चाहिँ अब राजनीतिक दलहरूको अरू कुराहरूमा प्रतिस्पर्धा, चुनाव आउनु 3 वर्ष बाँकी छ, जति बेला अब चुनावको 3-4 महिना अगाडिदेखि प्रतिस्पर्धा सुरु गरौँला।
हो,
आज यी सबैका साझा एजेन्डा हुन्।
हो,
यो केपी ओलीको, शेरबहादुर देउवाको मात्रै होइन, त्यो प्रचण्डको पनि एजेन्डा हो, त्यो रवि लामिछानेजीको पनि एजेन्डा हो।
हो।
इभन यो व्यवस्थाकै विरोधमा लागिरहनुभएका राजेन्द्र हो, यसमा प्रतिस्पर्धा हो, हो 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 हो,
यसमा चाहिँ किन प्रतिस्पर्धा नगर्ने? हामी नचाहिने कुरामा चाहिँ प्रतिस्पर्धा गर्छौँ, कसले कति बोल्यो, कसले कसलाई कति गाली गर्यो, कसले कतिलाई अपमान गर्यो, होइन, अछुतो बोल्यो भन्ने कुरामा चाहिँ हामी बढी केयर गर्छौँ, हेर्छौँ, चाह दिन्छौँ। तर काम गर्ने सवालमा, नम्बर वान बन्ने सवालमा चाहिँ प्रतिस्पर्धा भएन कि।
ठिक हो। यो कुरामा चाहिँ अबको राजनीति त्यो विकास, समृद्धि, जनताको जीवन, सुशासनसँग जोडिनुपर्छ। जसले यो कुराको लिड गर्छ उसको राजनीति नै, राजनीतिक भविष्य उसकै राम्रो हुने हो।
अब त्यसतर्फ चाहिँ जानु पर्यो सबै दलहरू। एमाले जान्छ होइन, तपाईँहरूले एमाले अब देशको ठुलो पार्टी भन्नुहुन्छ, जनताको पार्टी भन्नुहुन्छ होइन, भन्दा भन्दै पनि अझ पनि बन्न सकिरहेको छैन नि त।
बिल्कुल बिल्कुल, त्यो त हो नै, किनभने
त्यो अभाव त छ नि, जनतामा खड्किया छ नि त।
त्यसलाई अझ बढी हामीले हाम्रा गतिहरूलाई अगाडि बढाउनु पर्नेछ।
तपाईँहरू सच्चिएर भएका त्रुटिहरूलाई होइन फेरि सच्याएर।
यो सचिनी भन्ने चाहिँ एउटा क्लिसे जस्तो भयो। म त त्यो शब्द त प्रयोग गर्न चाहन्न, किनभने बिग्रिएकोले सचिनी हो, बिग्रिएको होइन।
हजुर,
कतिपय कुराहरूमा ध्यान नपुगेको होला, कतिपय कुराहरूमा स्पिड अप हुन नसकेको होला।
ए
सचिनी भनेको चाहिँ बिग्रिएको मान्छे सचिनी भने हो, होइन, बिग्रिएको पार्टी, बिग्रिएको चाहिँ नेता, बिग्रिएको भन्ने होइन।
हजुर हजुर
तर कतिपय कुराहरूमा हामी फोकस इन गर्न सकेनौँ, अलिक फोकस आउट जस्तो भयो होला।
हजुर,
कतिपय कुराहरूमा चाहिँ हामीले गर्न खोज्दा खोज्दै पनि गर्न भ्याएनौँ होला, सकेनौँ होला। ती कुराहरूलाई हेरेर या अब तर सबभन्दा ठुलो कुरा त हाम्रो देशमा राजनीतिक अस्थिरता नै एउटा ठुलो रोग हो।
अब स्थिरता त आयो होला नि त, स्थायित्व, स्थिरता, सुशासन।
अब स्थिरतातिर हामी अगाडि बढाउँछ, यो स्थिरतालाई चाहिँ डेलिभरीमा हामीले रूपान्तरित गर्नुपर्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेको उपमहासचिव तथा पूर्व मन्त्री प्रभावशाली नेता हुनुहुन्थ्यो प्रदीप गेवाली। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।